धन्यवाद छ। र अब हामी स्तुति प्रशंसाको वचन हेर्नेछौँ। हामी सबैजना उठ्न सक्छौँ। यदि कसैलाई गाह्रो छ, बिरामी हुनुहुन्छ भने बस्न सक्नुहुनेछ, नत्र भने हामी परमेश्वरलाई हाम्रो हात खुट्टा तन्काएर, किनभने परमेश्वरले हामीलाई यो सुस्वास्थ्य जीवन दिनुभएको छ, यसकारण हामी कन्जुसाई नगरिकन खडा हुनेछौँ। र हामी भजन सङ्ग्रह 117 को 2 पद मात्रै छ, त्यो हामी पाठ गर्नेछौँ। भजन सङ्ग्रह 117 को 1 र 2 पद, 1, 2, 3। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। हुन्छ, बाँकी समय फेरि क्वायर ग्रुपका बाबु नानीलाई दिँदछु।
धन्यवाद सुस्मिताज्यूलाई। फेरि पनि सबैजनालाई जय मसीह। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी यस समयमा हामी आराधनातर्फ जानेछौँ। केही भजन गाउँदै जुन हामीले बाइबलको खण्ड हामीले हेरेका छौँ, सुनेका छौँ, त्योलाई हामी मनन गर्दै उहाँलाई, उहाँ येशूलाई नै आराधना गर्नको निम्ति आएका छौँ। आमेन। हामी उहाँको पछि हिँड्नको लागि हामी आएका छौँ। उहाँको बाटोमा हामी हिँड्नको लागि आएका छौँ। आमेन। हुन्छ, हामी यस समयमा एउटा गीतलाई गाउँदै हामी प्रभुको उपस्थितिमा हामी जानेछौँ। ताली बजाउन सक्नुहुन्छ है तपाईँहरू है, म्युजिकसँग मिल्नु है। येशुको पछि म हिँड्न लागे, येशुको पछि म हिँड्न थाले, येशुको पछि, येशू।
चाहनुहुन्न, तर उहाँले चाहनुहुने एउटै कुरा मात्र छ, जो आराधना। हाम्रो जीवनबाट ती चाहनुहुने उहाँले आराधना उहाँले चाहनुहुन्छ। ती आराधनाद्वारा नै हामीलाई त्यो चङ्गाई दिनुहुने उहाँ हुनुहुन्छ। तपाईँ आफ्नो जे पनि गर्नुहुन्छ, तपाईँ स्वतन्त्र साथमा उनी येशूलाई हामी गाउँ।
अब म घढदछु, येशू तपाईँ गर्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। अब म घढदछु, येशू तपाईँ गर्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, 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 आराधना येशू, आराधना, आराधना, आराधना येशू।
आराधना येशूलाई। आफ्ना हातहरू उचाल्दै उनी येशूलाई भनौँ, किनभने आराधना चाहनुहुन्छ उहाँ। उहाँ आराधना मात्र चाहनुहुन्छ। हामीले कमाएका ती धन सम्पत्तिका कुराहरू उहाँ चाहनुहुन्न, उहाँ आराधना मात्र चाहनुहुन्छ। हामी के दिन सक्छौँ र उहाँलाई? तर हामी दिन सक्ने कुरा एउटै मात्र छ, जो हो आराधना, जो येशूले मन पराउनुहुन्छ। यो आराधना नै उहाँले मन पराउनुहुन्छ, किनभने हाम्रो जीवनमा चाहनुहुने उहाँले एउटै कुरा मात्र, जो आराधना। यही आराधनाद्वारा नै तपाईँको जीवनमा त्यो चङ्गाइको आत्मा तपाईँले पाउँदै हुनुहुनेछ। दिन त के सक्छु र प्रभु, म तपाईँलाई त्यो आराधना निवेदन गर्दछु, किनभने तपाईँ अद्वितीय प्रभु हुनुहुन्छ।
योग्यका परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ आराधनाको योग्यका परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ सत्य र साँचो अनि जीवित परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामी तपाईँको नामलाई नै धन्य गर्छौँ, किनभने वचनमा यसरी लेखेको छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हामी सास हुने प्राणीहरू हौँ। यस कारणले प्रभु आज हामी तपाईँलाई आराधना दिन्छौँ, हाम्रो जीवनबाट तपाईँलाई आराधना दिँदछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। आजको यो सुन्दर समयमा तपाईँका पिता प्रभु चुनेर बेला भइकन तपाईँलाई आराधना दिएका छौँ। जानी नजानिकन हाम्रो स्वरहरूबाट, हाम्रो गलाहरूबाट, शब्दहरूबाट तपाईँलाई आराधना गरेका छौँ। हामी आशा गर्छौँ अनि पुरा भरोसा गर्दछौँ,